विनोद कहाँ पुगेर आइस त? के छ तेरो खबर सुन न होला पनि।
खबर के हुनु यार, यस्तै त हो नि, स्टुडियोतिर जाने आउने यस्तै हो।
ए हो र भाइ, फिल्म लाइन छोडेर रहेनछौ, खुसी लाग्यो। अब चाहिँ के प्रगति हुन्छ कि?
त्यही हो दाइ, केही प्रगति हुन्छ कि भन्ने आश गरेको छु। अनि तपाईँ पनि यही लाइनमा हुनुहुन्थ्यो, के भइरहेको छ आजभोलि?
कथा व्यथा धेरै छ भाइ मेरो पनि। ऊ माथि डाँडामा गएर बसौँ न, तिमी कुरा गरौँला, हुँदैन?
हुन्छ जाउँ न त।
हिँड नि त जाउँ। हेर भाइ, गर्न त गरिरहेकै छु, तर परिवारको कारणले गर्दा सपना पुरा होला छैन यार।
अनि कस्तो कारण हो फेरि?
हेर भाइ, बिहे गर्नुभन्दा पहिला राम्रोसँग काम गरियो, धेरै काम गरियो। बिहे गरेपछि बुढीको कस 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 गरेर केही गर्न पाएन, तनाव छ घरमा।
हो दाइ, मेरो पनि त्यही हालत। बुढीले शङ्का गरेर हे भगवान् बिजोगै छ दाजु, कहिले के भन्छी कहिले के भन्छी। यो बिहे गरेपछि त यो इन्डस्ट्री छोडे हुँदो रहेछ, गोतैले हुनु पर्दो रहेछ।
हेर भाइ, अब घरमा श्रीमती अबुझ भएपछि साह्रै दुःख पाइँदो रहेछ। सानो सानो कुरामा पनि किचकिच भइरहन्छ, के गर्ने के नगर्ने म सोच्नु सकिरहेन।
मेरो पनि त्यही हालत हो दाजु, कतिखेर के भन्छी कतिखेर के भन्छी, कुन चाहिँले फेसबुकमा फोटो हालिदिएछ, कहाँबाट देखिछ, कच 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 गरेर अब त्यसैसँग बिहे गर्ने त होलास् नि भन्छी, कतिखेर के भन्छी कतिखेर के भन्छी। यो श्रीमतीको कारणले गर्दा उँभो चाहिँ लाग्न सकिने भइएन।
हेर भाइ, हामीहरू बिहे गरेर पछि परेका हौँ। हाम्रा साथी कहाँबाट कहाँ पुगिसके। बिहे गरेर बुढीको सपोर्ट पाइन्छ कि भनेर बिहे गरेको, लास्टमा त खुलुत्त।
के गर्नु दाजु, जाउँ बरु घरतिर। अब घरतिर गएर बुढीको खुलो खुलो सुन्न पर्ने होला,
हिँड जाउँ हिँड।
जाउँ।
ओहो, हाम्रो महाराजको त सरी आइबक्स्यो त।
होइन हौ, के भन्छ फेरि? को मार त फेरि?
अरू को हुनु नि, हजुर त हो नि महाराज। दिनभरि सुटिङ भन्या छ, हिँड्या छ, घरमा के छ कस्तो छ थाहा छैन। हामीले चाहिँ खानु पर्दैन।
होइन, के भन्छ फेरि यसले? खाना खान नपाएर सब गर्छ त होइन? म त खाना दिएको छैन र होइन? कति मात्रै खाना खाएको भन् त मलाई।
हुन त तिमीहरूलाई के थाहा घरमा के खाछ के खा छैन। तिमीहरू पो सुटिङमा मस्किँदै हिँड्छौ खान्छौ।
होइन हौ, फेरि के भन्छ अहिले? मा झाग्ने अहिले बङ्गालसँग झाडु थाहा पाउँछस्। कहिले कहिले स्पिडसँग बसेको?
अनि यो मोबाइलमा भएको फोटो चाहिँ के नि यो?
यो के हो तँलाई थाहा छ? तैँले कति पढेको रे भन् त? तेरो टाउको यो मैले गरेको फिल्मको पोस्टर हो, नाम बादशाह। तेरो कोही हिरो छ क्या हिरो? पछि गएर फिल्म चलेपछि हेर्ले त। गरी खान नदिने भयो यिनीहरूले यार।
घरमा आउन पाएको छैन, फेरि महाभारत सुरु भयो।
के को महाभारत नि, साँच्चै भनेको विचार गर्नुहोला।
एक दिन म सुपरस्टार बनेर देखाउँछु, अनि भन्लिस् मेरो बुढो सुपरस्टार भनेर, अनि हेरेस् मेरा फिल्म।
भन्छौ तिमी सुपरस्टार, गोजीमा एक सुको पैसा छैन, ठुलो कुरा गर्छौ।
तेरो शङ्काले गर्दा नै आजसम्म स्टारमै सीमित छु।
होइन, तँलाई के चाहिँ हुन्छ? फिल्म इन्डस्ट्रीमा के चाहिँ छ? यस्तो शङ्का गरिरहनु पर्ने। हामीले त समाजमा भएका विकृतिहरू यस्तो नहोस् फेरि भनेर जनचेतना दिने काम गर्छौँ।
ल ल, तिमीलाई जे मन लाग्छ त्यही गर, तिमी त्यही गर्न पाए खुसी हुन्छौ।
आज सही टाइममा निस्केछु म त। यस्ता महान कलाकारहरूसँग भेट्न पाइयो प्रत्यक्ष, केही कुराकानी गरौँ न। होइन भाइको सुटिङ छ जस्तो छ आज यतातिर, यतातिर देख्छु।
होइन त, सुटिङ त छैन, यसो चिया खाउँ कि भनेर निस्केको नि।
ए
ल दाजु एकछिन बस्नु नि दाइ।
लु भाइ, ल खुसी लाग्यो भाइ, आजभोलि त ठुलो पर्दा फिल्म खेलेछौ, बादशाह खतरनाक जस्तो फिल्मको हिरो भएछौ, बधाई छ भाइ।
नमस्कार है काशीराम दाजु, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
कताबाट आउनुभयो? ल एकछिन है आउनु। दिदी, ओ दिदी, एउटा चिया ल्याउनु त। कहाँबाट?
ए भाइ तिमी पनि यतातिर रहेछौ है, खुसी लाग्यो। आजभोलि थुप्रो भिडियोहरू बनाएर रहेछौ, सेकेन्ड ह्यान्ड भैया केरा गोलमाल जस्ता थुप्रो फिल्म बनाएछौ, बधाई छ तिमीलाई।
के गर्ने काशीराम दाजु, अब तपाईँ जस्तो कलाकारिता बुझिदिने र कलाकारलाई माया गरिदिने व्यक्ति भइदिएको भए कति राम्रो हुन्थ्यो होला।
म त त्यही भन्छु दाजु, अब यो कलाकारिता क्षेत्रलाई बिदाई लिनुपर्छ।
के भयो र भाइ त्यस्तो, हामीलाई पनि सुनाउ न, मबाट केही सहयोग हुन्छ कि?
के हुनु दाजु, घर फिल्म खेलेर के गरो, यसो गरो उसो गरो, केटीसँग फोटो खिच्यो, यता गरो उता गरो भन्छन्, बिजोग छ दाजु, नभन्नुहोस्।
हो दाजु, विनोदले सही भन्यो, मेरो पनि व्यथा त्यही हो। फोटो खिच्यो भने किन फोटो खिचेको भन्छन्, खत्तम छ।
हेर भाइहरू, आफ्नो श्रीमतीहरूलाई सम्झाउन बुझाउन सक्नुपर्छ। तिमीले सकेको छैन भने मसँग एकचोटि भेट गराऊ, म तिमीलाई सम्झाउँछु बुझाउँछु है भाइ। अलिकति हतार पनि छ मलाई, अहिले म जान्छु, भोलि फेरि कुरा गरौँला नि।
हजुर नमस्कार
ल अब हामी पनि जाउँ न त। दिदी खातामा है
दिदी, यसको नाम लेख्नु है।
दिदी कता हिँड्नुभएको?
यसो दोकानतिर सामान लिन हिँडेको नि। अनि बहिनी तिम्रो बुढा कता छन् नि?
कता हुनु नि, फिल्मको भूत चढ्यो, फिल्म खेल्न त गयो होला नि।
त्यही त भन्छु बहिनी, गर्ने केही होइनन्, आफूले आफूलाई सुपरस्टार ठान्छन्।
कुन चाहिँ रन्डीहरूसँग बसेर फोटो खिचेका हुन्छन् अनि फेसबुकमा हाल्छन्, हाम्रो चाहिँ हाल्दै हाल्दैन।
त्यही त भन्छु बहिनी म पनि, त्यो मोबाइलमा कहिले अँगालो मारेको, कहिले यो थुतुनो जोडेको, कहिले सुतेको फोटो देख्छु, अनि यो सब के हो भनेर सोध्यो भने ए के होइन, यो त फिल्मको पोस्टर हो भनेर जित्छन् भने मलाई त।
हेर्नु दिदी, त्यो मोबाइलमा फोटो देखेर मलाई चक्कुले हानेर मारिदेऊ कि जस्तो रिस उठ्छ।
त्यही त बहिनी, हामी जस्ता सोझा श्रीमतीको फाइदा उठाउन अनेक बहाना गरेका हुन्छन् भने। छोडिदेऊ यो कुरा, जाम हिँड।
होइन हिरोहरू कता हिँडेछ तिमीहरू? आउनु यता बस। अनि को नि नानीहरू फेरि पछाडि?
को हुनु र काशीराम दाजु, यिनै त हुन् नि हाम्रो अबु श्रीमतीहरू।
ए यिनी पो हुन्। ल ल ठिकै छ, सबैजना यसो गोलो घेरा बनाएर बस त, यो कुरा गर्नु छ तिमीहरूसँग। ल बस बस यता बस।
यतापट्टि बस्नु, नेतासित चिप्केर बस्नु लाग्यो।
यहाँ बस।
यहाँ बस भनेको कहाँ गयो?
साइलेन्ट हो।
के हुनु र दाजु, तिमीहरू चाहिँ केटीहरूसँग घुम्न हुने भनेर किचकिच गरी, अनि हाम्रो चाहिँ मनै होइन भनेर किच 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 गर्न थाल्यो क्या दाजु। त्यही भएर यसो हरियाली देखाउनु ल्याएको नि, यसो घुमाएको दाजु, के गर्नु।
हेर नानीहरू, कलाकार भनेको राष्ट्रका गहना हुन्। त्यो राष्ट्रका गहनाका श्रीमती हुनुमा गर्व गर। फेरि रहेको कुरो कलाकार। अब कलाकारले देश समाजदेखि लिएर सम्पूर्ण कुराहरू बिग्रेको भत्केको सबैलाई बनाएर चाहिँ आफ्नो अभिनय नाटकीय रूपमा अभिनय गरेर चाहिँ उनले देखाउने हो। त्यसमा चाहिँ तिमीहरूले नराम्रो सोच्नु हुँदैन।
ए कुरा यस्तो पो दाजु।
हेर नानीहरू, तिमीहरू जस्ता श्रीमतीले नबुझेको कारणले गर्दा आज विवाहित पुरुषहरूले फिल्म लाइनमा देखेको ठुलो सपनाहरू पुरा भएको छैन। कतिको त घरबारै बिग्रेको छ, कतिका श्रीमतीहरूले डिभोर्स दिएका छन्। त्यही भएर नानीहरू, तिमीहरूले बुझ्ने कोसिस गर। फिल्म लाइन भनेको राम्रो पक्षको हो, अरूलाई सिकाउँछ, शिक्षा दिन्छ भन्ने कुराहरू बुझ।
ए कुरा यस्तो पो हो, हामीले नबुझेर उल्टा सुल्टा सोचेछौँ। अब हामीले मात्रै होइन, कुनै पनि कलाकारहरूको श्रीमतीले यस्तो सोच्ने छैनन्।
सही हो। अब सबै श्रीमतीहरूको सोचाइ यस्तै भयो भने अब चाहिँ पीडित भएका कलाकारहरूले, विवाहित कलाकारहरूले मुक्ति पाउनेछन्। यस्ता महान कलाकारहरूसँग भेट्न पाइयो प्रत्यक्ष कुराकानी गर्नु पर्ला।
कट भएन, साउन्ड आयो क्या यसको यार। तपाईँ के गर्ने काशीराम दाजु, तपाईँ जस्तो कलाकारलाई बुझिदिने र कलाकारलाई माया गर्ने मान्छे भइदियो भए कति राम्रो हुन्थ्यो होला।
को काशीराम?
ऊ ल काशीरामै हो नि।
काशीरामै हो नाम? Rolling action. के भयो?
गर्दै म that's गर्दै हुन्छ।
Rolling action.
यसो दोकानसम्म सामान लिन हिँडेको नि, अनि तिम्रो बुढा कता छन् नि? भएन यो बहिनी।
कट। रोलिङ।
ए एकछिन नै, तपाईँले नहसाउनु न।
ल ल ल,
यिनी किन के
कहाँ आइदिएको क्या फेरि?
ऊ त्यहाँ डाँडामा कति रमाइलो।
सिधा न, तल माथि नजाउ न।
अनि यतापट्टि हेऱ्यो आकाशको देखिएको छ।
हो गो गो गो।
के त अहिले
अँ
खै सकियो क्या।
भन्दा डाइलग पर्दैन होइन, डाइलग भन्नु त।
अँ हेर्ने मात्रै। रोलिङ रोलिङ है, एक्सन। ल
हत्तेरी यार,
के भयो?
होइन ठिकै थियो, एउटा दुलै उतै छोडिए पनि के हुन्न के?
छोडेर भएन।
रोलिङ
एक्सन
हेर नानीहरू, तिम्रो जस्ता फेरि यार
त्यो लाइट किन हल्ला आएको होइन?
रोलिङ
कुरा यस्तो पो दाजु भन्थ्यो त।
Rolling rolling.
Action.
उसलाई भूमिलाई हेर, उता मन्दिरले हेरिराख, मन्दिरलाई विनोदले पनि हेर, त्यही हेर मन्दिरले के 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 भनिरहेछ क्या।
गर टाउको घाल्दौ न।
अँ टक्क नहाँस नहाँस उता। रोलिङ
ए कुरा एकछिन त्यहाँ भएन, कुरा यस्तो पो रहेछ, हामीले नबुझेर उल्टा सुल्टा सोचेछौँ हो नि त।
Rolling action.
अनि यो मोबाइलमा भएको फोटो चाहिँ के नि यो यहाँ
Cut cut.
तिमीहरूको सुटिङमा?
होइन यो के हो भन् त, तैँले कति पढेको रे भन् त? तेरो टाउको यो मेरो फिल्मको पोस्टर हो बादशाह, तेरो कोही पछि फिल्मको ए
होइन के
Rolling action.
अनि यो मोबाइलमा भएको फोटो चाहिँ के नि यो?
के गर्ने?
यो
बिर्सेँ मैले।
एक्सन।
अनि यो के हो त?
अलिक माथि, अलिक माथि।
सरी,
अलि माथि ल
रोलिङ एक्सन।
होइन के भन्छ यसले, मा झाँक्ने बङ्गालसँग झर्नु नि थापोले कहिले बसेको बस्छ देखिस्।
नहाँस न त केटी पुरा पक्रेर।
मङ्गला सगला झारिदिन्छ अनि